गणेश केसी, जो गैर आवासीय नेपाली सङ्घ एनआरएनए अस्ट्रेलियाको पूर्व अध्यक्ष हुनुहुन्छ। उहाँ विदेशमा बसेर मात्र हुँदैन भनेर नेपाल फर्किनुभयो र काठमाडौँको मैतीदेवी अगाडि प्यासिफिक हस्पिटालिटी एकाडेमी खोल्नुभयो। नेपालमै हस्पिटालिटी सम्बन्धी अन्तर्राष्ट्रिय मापदण्ड अनुरूपको दक्ष जनशक्ति तयार गर्नमा केसी सक्रिय बन्नुभयो। अब केसीले नेपाली किसानहरूलाई प्रोत्साहन गर्ने काम थाल्नुभएको छ। सोही क्रममा प्रत्येक शनिबार एकाडेमीबाट अर्गानिक उत्पादन बिक्रीको सहज व्यवस्था मिलाइएको छ। अब हरेक शनिबार बिहान 8 बजेदेखि 2 बजेसम्म एकाडेमीको आँगनमा बसेर स्थानीय 40 जना किसानले अर्गानिक उत्पादन बिक्री गरेर आर्थिक उपार्जन गर्न सक्नेछन्।
नारायणको तर्फबाट हाम्रो अर्गानिक उत्पादनलाई कसरी सहयोग गर्न सकिन्छ भन्ने उद्देश्यले चाहिँ उहाँहरूलाई हाम्रो भेन्यू उपलब्ध गराइदिएर उहाँहरूले आफ्नो सामानहरू त्यहाँ राखेर केही आर्थिक उपार्जन लगायतका र हाम्रो हस्पिटालिटी कलेजमा पढ्ने विद्यार्थीहरूलाई पनि हाम्रो फुडको सोर्स कहाँबाट आउँछ, कस्तो कुराहरू चाहिँ अर्ग्यानिक हुन्छ भन्ने कुराको पनि जानकारी उद्देश्यले हामीले यो कृषकहरूलाई सहयोग गर्नको निम्ति यो भेन्यू उपलब्ध गराइदिएका छौँ।
अर्गानिक उपार्जन बिक्री कक्षको एनआरएनएका अध्यक्ष भवन भट्टले शनिबार उद्घाटन गर्नुभयो। अध्यक्ष भट्टले स्वच्छ खाद्य उत्पादनमा जोड दिँदै कृषकलाई प्रोत्साहन दिन सक्नुपर्ने बताउनुभयो।
फार्मर्सहरूलाई पनि अझै बढी चाहिँ आफूले चाहिँ उत्पादकता बढाउने, अझै राम्रा राम्रा चिजहरू चाहिँ ल्याउने, ती चिजहरूमा चाहिँ अहिले यसले चाहिँ ठुलो एउटा चाहिँ इनिसिएसन दियोस् भन्ने चाहिँ म विश्वास पनि गर्न चाहन्छु। आगामी दिनहरूमा हामीले के के गर्न सक्छौँ, जस्तो जापानको एउटा चाहिँ धानको घारीमा चाहिँ नेपालमा चाहिँ 240वटा चाहिँ दाना फल्दो रहेछ होइन, जापानमा चाहिँ 1800 चाहिँ दाना फल्दो रहेछ। एउटै गाँजमा चाहिँ अब हामीले कम भए पनि एउटै गाँजमा त्यति चाहिँ बढ्यो भने त कम गरेको अहिले हामीले इम्पोर्ट पनि कम हुन्छ।
बिक्री कक्षबाट स्थानीयले आफ्नै खेतबारीमा उत्पादन गरेका अर्गानिक उत्पादन सुपथ मूल्यमा बिक्री गर्न सक्नेछन्। क्यामेरामा शैलेन्द्र गोविन्द अमात्यका साथ हरिशरण नेउपाने, काठमाडौँ।